여러분 안녕하세요। आज हामी यस भिडियोमा उन न्युन नुन दे दो ग्रामर चाहिँ अध्ययन गर्न गइरहेका छौँ। वाक्यको पहिलो खण्डले दिएको स्थिति र कार्यबाट स्वाभाविक रूपमा अपेक्षित नतिजा नआई त्यसको विपरीत वा फरक कुरा जनाउनु पर्दाखेरि चाहिँ उन न्युन नुन दे दो को प्रयोग गरिन्छ। यसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ दा पनि अथवा ता पनि भनेर हामीले अनुवाद गर्न सक्छौँ। यसलाई थप अध्ययन गर्न हामी व्याकरण नियमलाई हेरौँ। व्याकरण नियममा एक्सप्लेन गरेको छ उन न्युन नुन दे दो भनेको दुईवटा प्रत्ययहरूको संयोजन हो, भनेको दुईवटा अभिव्यक्तिहरू, दुईवटा ग्रामर टर्महरू मिलेर चाहिँ यो हामीले अध्ययन गर्न गइरहेको उन न्युन नुन दे दो ग्रामर टर्म चाहिँ बनाएको छ। त्यो दुईटा ग्रामर टर्म भनेको चाहिँ उन न्युन नुन्दे स्थिति वा पृष्ठभूमि जनाउने यो एउटा अभिव्यक्ति र आदो अदो स्वीकार वा विपरीत कुरा जनाउने चाहिँ अर्को अभिव्यक्ति। यो दुईटा अभिव्यक्ति मिलेर चाहिँ उन न्युन नुनदेदो भन्ने अभिव्यक्ति चाहिँ बनेको हो। उन न्युन नुनदेदो को अर्थ भन्नाले भाव चाहिँ भए पनि गरे पनि भन्ने चाहिँ भाव जनाउँछ। यसको प्रयोग जब हुन्छ तब हुन्छ जब भनेर चाहिँ यहाँनिर एक्सप्लेन गरेको छ। यसलाई हेरौँ कस्तो अवस्थामा चाहिँ यो हामीले पढ्न गइरहेको ग्रामर टर्मको चाहिँ युज हुन्छ भन्दाखेरि अगाडिको वाक्य भनेको वाक्यको पहिलो खण्डले दिएको स्थिति वा कार्यबाट स्वाभाविक रूपमा अपेक्षित नतिजा आउँदैन, बरु त्यसको विपरीत वा फरक कुरा आउँछ भनेदेखि त्यस्तो कुरा जनाउनको लागि चाहिँ हामीले उन न्युन नुनदे दोको प्रयोग गर्दछौँ। यसलाई चाहिँ हामीले टेन्स अनुसार एडजेक्टिभ र भर्बमा चाहिँ कसरी युज गरिन्छ भन्ने कुरा चाहिँ यहाँ यो टेबलमा चाहिँ देखाएको छ। यो टेबललाई अध्ययन गरौँ। एडजेक्टिभसँग युज गर्नु पर्यो, त्यो पनि पास्ट टेन्समा युज गर्नु पर्यो भनेदेखि पास्ट टेन्सका प्रत्ययहरू आस, अस, यस, हेस प्रयोग गरेर एएसटीसँग चाहिँ पछाडिपट्टि नुन दे दो को प्रयोग गर्ने। जस्तै इक्जाम्पल दिएको छ यहाँनिर फिसादा भनेर दिएको छ। सा आ भवेल इन्डिङ भएको कारणले गर्दाखेरि यसमा आस जोडिएर फिसा अनि त्यसपछि आस जोडिएको छ यसमा, अनि पछाडिपट्टि नुनदेदो जोडिएको छ। अब यसलाई पढ्दाखेरि चाहिँ फिसानुनदेदो महँगो थिए तापनि भन्ने चाहिँ अर्थ जान्छ। यो डबल स आउँदाखेरि पछाडि न आएको छ, यो डबल सलाई पनि नकै उच्चारण गरिन्छ। फिसानुनदेदो महँगो थिए तापनि भन्ने चाहिँ अर्थमा गयो। छक्दा आयो हैन, कम हुनु भन्ने अर्थमा आयो। अ आएको कारणले गर्दाखेरि अस, यो ग फाछी भएको कारणले गर्दाखेरि अस चाहिँ पछाडिपट्टि जस्ताको तस्तै बढ्यो बस्यो अनि नुनदेदो जस्ताको तस्तै प्रयोग गरिरहेको छ। छ ग नुनदेदो कम थिए तापनि भन्ने चाहिँ अर्थमा गयो। त्यसपछि ह्यन्जे एडजेक्टिभलाई चाहिँ प्रेजेन्ट टेन्स फर्ममा युज गर्नु पर्यो भनेदेखि कि उन्देदोको प्रयोग गर्ने कि न्युनदेदोको प्रयोग गर्ने। यसमा चाहिँ फाछिम छ छैन त्यो हेर्नुपर्छ। फाछिम छ भनेदेखि उन्देदो, फाछिम छैन भनेदेखि न्युनदेदोको प्रयोग गर्ने। फिसादा सा फाछिम थिएन, त्यही भएको कारणले गर्दाखेरि न्युनदेदोको प्रयोग गरिन्छ। फिसानदेदो महँगो भए तापनि भन्ने अर्थमा चाहिँ गयो। छाक्दा ग फाछिम आयो, उन्देदोको प्रयोग गर्यो। छागुनदेदो सानो भए तापनि भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि यो त भयो विशेषणको प्रयोग। अब क्रियाको प्रयोग यहाँनिर दिएको छ। यो पास्ट टेन्समा चाहिँ क्रिया र विशेषणलाई प्रयोग गर्ने तरिका एउटै हो। आस अस यस हेस भिएसटीमा जोड्ने, त्यस पछाडि नुनदेदो पछाडिपट्टि जोड्ने। जस्तै खादा छ, आएको कारणले गर्दाखेरि आस आयो, खास भयो अनि नुनदेदो जस्ताको तस्तै पछाडिपट्टि जोडिएको छ। खान्नुनदेदो गइसकेको हुँदा पनि भन्ने चाहिँ अर्थमा गयो। मक्ता अ आएको कारणले गर्दाखेरि अस जोड्यो, ग भएको कारणले गर्दाखेरि अस पछाडिपट्टि बेग्लै बस्यो। मगन नुनदेदो खाइसकेको हुँदा पनि भन्ने अर्थमा गयो। प्रेजेन्ट टेन्स फर्ममा चाहिँ क्रियालाई युज गर्नु पर्यो भनेदेखि चाहिँ नुनदेदोको प्रयोग गरिन्छ। फाछिम भए पनि नभए पनि नुनदेदोको प्रयोग गरिन्छ। खाँदा खानुनदेदो जाँदै गरेको हुँदा पनि, मक्ता मङनुनदेदो खाँदै गरेको हुँदा पनि भन्ने अर्थमा चाहिँ गयो। प्रेजेन्ट टेन्स फर्ममा युज गर्दाखेरि चाहिँ युज गर्न चाहिँ सजिलो छ। नुनदेदो नुनदेदो लगाउँदाखेरि भइहाल्छ। यति कुरा हामीले अध्ययन गरिसकेपछि अब सुरुमा चित्रमा दिएको इक्जाम्पलहरूलाई अध्ययन गरौँ। चित्रमा दिएको इक्जाम्पलहरू यो यतापट्टि अध्ययन गर्दाखेरि यताको चित्रलाई पनि विचार गर्नुहोला। यही चित्रको आधारलाई बनाएर चाहिँ यो इक्जाम्पल दिएको। खाले भनिरहेछ, यो केटीले भनिरहेछ, यबो प्रिय, इबुल ओसी लगाउने कपडा, हानातो एउटा पनि, अप्सस नभएर, म्यतबल केही जोर केही सेट चाहिँ साया गेसयो किन्नुपर्छ जस्तो छ भनेर चाहिँ भन्यो। त्यसपछि नाले भनिरहेछ ओजाङे कपाटमा भनेको यो कपडा राख्ने दराजमा चाहिँ ओसी कपडा चाहिँ इरखे यसरी मानुन्देदो धेरै भए धेरै हुँदा पनि हैन, धेरै भए तापनि अथवा धेरै हुँदा पनि तो फेरि ओसुल कपडा चाहिँ सान्दागो किन्नुहुन्छ अथवा किन्नुहुन्छ भन्नुभएको भन्ने चाहिँ अर्थमा गयो। हाम्रो ग्रामर टर्म यहाँनिर युज भएको छ। मान्था थियो, दा काट्दाखेरि मा नरह फाचिमा आयो, विशेषण हो। यो मान्था भनेको विशेषण भएको कारणले गर्दाखेरि प्रेजेन्ट टेन्स फर्ममा चाहिँ कि न्युन्देदो कि उन्देदोको युज गर्नु पर्थ्यो। यसमा चाहिँ फाचिम भएको कारणले गर्दाखेरि चाहिँ उन्देदोको प्रयोग गर्यो हैन। मानुन्देदो, मानुन्देदो, ह साइलेन्ट भयो, नको उच्चारण भयो, मानुन्देदो हैन, धेरै हुँदा पनि, धेरै भए तापनि भनेर चाहिँ भन्न सक्यो। धेरै भए तापनि तो फेरि चाहिँ ओसुल सान्दागो कपडा किन्नुहुन्छ भन्नुभएको भन्ने अर्थमा चाहिँ गयो। त्यस पछाडि अर्को कन्भर्सेसनलाई हेरौँ। अलगुरी अनुहार चाहिँ फिगोने फोइने यो थाकेको जस्तो देखिन्छ हैन, थाकेको देखिन्छ त भनेर भन्यो। अझै हिजो चाहिँ छामुल मोछासयो निदाउन सक्नु भएन, सुत्न सक्नु भएन भनेर चाहिँ क्वेसन सोधिरहेछ। नाले भनिरहेछ अझै हिजो चाहिँ कोक हैन राम्ररी इनफ चाहिँ छान्नुन्देतो सुते तापनि सुतेको भए तापनि छादा थियो, छादा थियो, दा काट्दाखेरि आ आएको कारणले गर्दाखेरि अब अझै भनेपछि पास्ट टेन्समा युज गर्नु पर्यो। त्यही भएको कारणले गर्दाखेरि यसमा यो आस अस यस यस मध्ये आस प्रयोग गरिरहेछ, आ भएको कारणले गर्दाखेरि आस प्रयोग गर्यो, छास भयो, अनि त्यस पछाडि नुन्देदो प्रयोग गरिरहेछ। अब एकैचोटि यसलाई चाहिँ पढ्दाखेरि चाहिँ छान्नुन्देदो सुते तापनि सुतेको भए तापनि हिजो राम्ररी इनफ चाहिँ सुतेको भए तापनि ओनुल आज चाहिँ मानी धेरै फिगोन हाने यो थकाइ लागेको छ भनेर चाहिँ भन्यो। यसको इक्जाम्पल सेन्टेन्स यति नै थियो। त्यस पछाडि थप इक्जाम्पल सेन्टेन्सहरू हेर्नको लागि हामी तल जाउँ। संवाद भनेर यहाँनिर एक एक लाइनको सेन्टेन्सहरू दिएको छ, यसलाई हेरौँ। छे छिङ्गुनुन मेरो साथी चाहिँ वोल्गुबी तलब चाहिँ मानुन्देदो धेरै हुँदा पनि मान्था, यो अघि माथि युज गरेको जस्तै उन्देदो युज भइरहेछ। मानुन्देदो धेरै भए तापनि होए सारुल कम्पनी चाहिँ खुमान्थुगो यो छाड्न हैन, यो परित्याग गर्न चाहिँ सिफ हेयो चाहन्छ भनेर चाहिँ भन्यो। मेरो साथीको तलब धेरै हुँदा पनि कम्पनी छोड्न चाहन्छ भनेर चाहिँ भन्यो, काम छोड्न चाहन्छ अथवा कम्पनी छोड्न चाहन्छ भनेर चाहिँ भन्यो। अर्को छ आछिमे बिहान चाहिँ छङसोरुल सरसफाइ सफाइ चाहिँ हेन्नुन्देदो हादा थियो, हादालाई पास्ट टेन्समा युज गर्दाखेरि हेस्स भयो, अनि त्यस पछाडि नुन्देदो प्रयोग गरिरहेछ। हेन्नुन्देदो गरेको हुँदा पनि हैन, गरिसकेको हुँदा पनि अथवा गरेको हुँदा पनि, बिहान गरेको हुँदा पनि, बिहानै भनेको कारणले गर्दाखेरि चाहिँ पास्ट टेन्समा युज गरिरहेछ। हेन्नुन्देदो गरेको हुँदा पनि छिबे घरमा चाहिँ मन्जिगा धुलो चाहिँ मानायो धेरै छ भनेर भन्यो। त्यस पछाडि अर्को छ छुमाल इदा थियो न्युन्देदो इन्देदोको प्रयोग गरियो। छुमाल इन्देदो सप्तान्न हुँदा पनि फेख्वा जमी डिपार्टमेन्ट स्टोर चाहिँ हाँगा हेयो फुर्सदिला छन् भनेर भनिरहेछ। फुर्सदिला छन् भनेको चाहिँ स्टोर खाली छ, मान्छेहरू छैनन् भन्ने चाहिँ अर्थमा भनिरहेछ। त्यस पछाडि हामीलाई अर्को एउटा थप व्याकरण नियम चाहिँ यहाँनिर दिएको छ, थ आरा फुल्कायो भनेर चाहिँ अझै बुझी हेर्ने भनेर चाहिँ दिएको छ। यो उन न्युन नुन देदोलाई अझ जोड दिन चाहेमा भनेको यो यता पनि भए तापनि यस्तो यो अर्थलाई चाहिँ अझै जोड दिन पर्यो भनेदेखि चाहिँ फुल्गु हागो यो हुँदा पनि व्यवस्था गरेर, यो व्यवस्था गरेर के यो वास्ता नगरेर चाहिँ यो वर्ड चाहिँ पछाडिपट्टि थप्न सकिन्छ भनेर चाहिँ हामीलाई सिकाएको छ। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ, यो इक्जाम्पलहरू हेरेपछि ठ्याक्क थाहा भइहाल्छ। साराङ हादा थियो नुन्देदोको प्रयोग गर्यो। साराङ हानुन्देदो माया गर्ने हुँदा पनि, माया गरे तापनि फुलगु हागो बेवास्ता गरेर, वास्ता नगरेर हैन, यो फुलगु हागो जोडेर चाहिँ यसलाई थप बल प्रदान गर्न सकिन्छ भनेको थियो हैन। यो ग्रामर टर्मले त्यही चाहिँ युज गर्यो। अब केलाई व्यवस्था गरेर केलाई वास्ता नगरेर भनेको त्यो माया गर्ने हुँदा पनि हैन, त्यो माया गरेको मायालाई चाहिँ व्यवस्था गरेर हे अ जिया हेसयो अलग हुनु पर्यो अथवा छुट्ने हुनु पर्यो भनेर चाहिँ भनिरहेछ हैन। यो हाम्रो ग्रामरलाई चाहिँ अझै थप बल दिनु पर्यो भनेदेखि चाहिँ यो फुलगु हागो यो बेवास्ता गरेर भन्ने वर्ड चाहिँ हामीले थप्न सक्छौँ है भनेर चाहिँ भनेको छ। फाप्पु सिन्देदो व्यस्त हुँदा पनि, अब फाप्पु सिदा यो उसी मध्ये सी युज गरेर चाहिँ यहाँनिर अलिकति रेस्पेक्ट देखाउनको लागि खोजिराखेको छ हैन, रेस्पेक्ट देखाउने टर्म चाहिँ बनाइराखेको छ। त्यसपछि फापुदा भनेको चाहिँ फापुसिदा भनेको यो एडजेक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ न्युन्देदोको प्रयोग गरिरहेछ। फाप्पु सिन्देदो व्यस्त हुँदा पनि फुलगु हागो बेवास्ता गरेर, वास्ता नगरेर, के को वास्ता नगरेर भनेको त्यो व्यस्तताको वास्ता नगरेर, व्यस्त हुँदा पनि वास्ता नगरेर, त्यो व्यस्तताको वास्ता नगरेर वा जुसेस आइदिनु भएकोमा खामसा हाम्निदा धन्यवाद भनेर चाहिँ भन्यो। व्यस्त हुँदा पनि त्यो व्यस्ततालाई चाहिँ वास्ता नगरेर व्यवस्था गरेर चाहिँ वा जुसेस आइदिनु भएकोमा खामसा हाम्निदा धन्यवाद भनेर चाहिँ भन्यो। त्यस पछाडि थप संवाद अभ्यास छ, यो संवाद अभ्यासलाई पनि हेरौँ। खाली भनेको छ सोङीसी सोङीजी नामफ्यनवा श्रीमानसँग चाहिँ मोसुन इल्लो के कारणले सावसयो झगडा गर्नुभयो अथवा झगडा भयो भनेर चाहिँ भनिरहेछ। नाले भनिरहेछ छेगा मैले चाहिँ हिमदुल्गे गाह्रो हुने गरी चाहिँ छिबानिरुल घरको काम हागो इन्नुन्देतो गर्दै गर्दा पनि हैन, गरेको हुँदा पनि अथवा गर्दै गर्दा पनि नामफ्यनुन बुढा चाहिँ टेलिभिजनमा टिभी मात्र चाहिँ फोच्चानायो हेर्छन् नि त अथवा हेर्नुहुन्छ नि त भनेर भन्यो। त्यही टिभी मात्र हेरिराख्ने भएको कारणले गर्दाखेरि उसको घरको काममा चाहिँ नसकाएको कारणले गर्दाखेरि चाहिँ के भएको रहेछ, झगडा भएको रहेछ हैन। इन्नुन्देदो इत्ता थियो, नुन्देदोको प्रयोग गर्यो हैन। हागो इन्नुन्देदो गर्दै गर्दा पनि हैन, घरको काम चाहिँ गर्दै गर्दा पनि गाह्रो हुने गरी घरको काम चाहिँ गर्दै गर्दा पनि दा पनि भन्ने चाहिँ युज भयो। त्यस पछाडि दोस्रो सेन्टेन्सलाई हेरौँ। छिकजाङ सेङह्वारुल जागिरे जीवनयापन चाहिँ हान्जी गर्नुभएको क्वे इनफ हैन धेरै थे असुनिका धेरै भएकाले धेरै भएको कारणले चाहिँ थोनुल पैसा चाहिँ मानी धेरै मौ स्यतगेसयो धेरै जम्मा गर्नुभयो होला भनेर चाहिँ भन्यो हैन। मौ स्यतगेसयो धेरै जम्मा गर्नुभयो होला भनेर भन्यो। त्यसपछि नाले भनिरहेछ आनियो नो होइन हैन, जम्मा गरेको छैन भन्ने तरिकाले चाहिँ आनियो भन्यो होइन। छिकजाङ सेङह्वारुल यो जागिरे जीवनयापन चाहिँ हान्जी गरेको कुए इनफ धेरै चाहिँ थे अन्नुन्देतो धेरै भइसकेको हुँदा पनि धेरै भए तापनि हैन, यो पास्ट टेन्समा भनिरहेछ, अस प्रयोग गरेर नुन्देतो प्रयोग गरिरहेछ थोएदामा थोए अन्नुन्देतो धेरै हुँदा पनि धेरै भइसकेको हुँदा पनि थोनुल पैसा चाहिँ मानी धेरै मोतमुआसयो धेरै बचाउन सकिन अथवा धेरै जम्मा गर्न सकिन भनेर चाहिँ भनिरहेछ हैन। यहाँ टिपमा चाहिँ तुखाम्यन सजिलै प्राय पटक पटक भनेर चाहिँ एउटा सेन्टेन्सको चाहिँ एउटा वर्डको चाहिँ यहाँ अर्थ दिएको थियो। यसको यति नै हो। आशा छ तपाईहरुलाई केही न केही नयाँ कुरा सिक्ने अवसर मिल्यो होला भन्ने मैले आशा राखेको छु। भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। तपाईको एक लाइक एक सेयर एक कमेन्टले मलाई थप यस्ता भिडियोहरू बनाउनको लागि चाहिँ प्रोत्साहन प्रदान गर्नेछ। साथै च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भयो, हजुरको समय शुभ रहोस्। हस्त खामसामनिदा।